आज देशमा अलिकति परिवर्तन भएको छ, सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समयमा परिवर्तन भइरहन्छ। तर यस परिवर्तनले एउटा नयाँ आशा भरोसा यहाँहरूमा पनि जगाएको छ र सिँगै देशमा पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा जुन विश्वास जागेको छ, आशा भरोसा जागेको छ, सुशासनका लागि, विकासका लागि र जनताले पाउनुपर्ने सेवा सुविधा सहज ढङ्गले पाउने स्थितिमा अझ सुधार होस् भन्नका लागि यस चिजमा मेरो ध्यान गएको छ। म प्रधानमन्त्रीको पद मैले लिनुको अर्थ, स्वीकार्नुको अर्थ यत्तिकै प्रधानमन्त्री हुनका लागि होइन। प्रधानमन्त्री त म पहिले पनि भइसकेका थिएँ र मैले आफ्नो समयमा प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदलाई ठिक ढङ्गले नेतृत्व गर्ने र त्यसलाई देशको विकासका निम्ति, सुशासनका निम्ति र आम जनताका निम्ति, अलपत्र बालबालिकाहरूका निम्ति होस्, अपाङ्गता भएका व्यक्तिहरूका निम्ति होस् अथवा बेसहारा ज्येष्ठ नागरिकका निम्ति होस् अथवा उद्योग व्यवसाय चलाउने व्यवसायीहरूका निम्ति होस्, व्यापार गर्ने व्यवसायीहरूका निम्ति होस्, कृषि क्षेत्रमा लागेका किसानहरू वा अन्य विभिन्न क्षेत्रमा पर्यटन वा सामाजिक सेवाका क्षेत्रमा लागेका सबैको सन्दर्भमा सेना प्रहरी कर्मचारी उहाँहरूको पनि वृद्धि विकासको सन्दर्भमा सुविधाको सुरक्षा र सम्वर्धन गर्ने सन्दर्भमा के कस्तो गर्न सकिन्छ, मैले यथाशक्य सकारात्मक ढङ्गले सोच्ने र अगाडि बढाउने काम गरेको थिएँ। यसपटक मसँग अघिल्लो पल्ट सरकार चलाएका अनुभवहरू पनि छन्। मैले अप्ठ्याराहरूसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, बाहिरी भित्री सबै प्रकारका ती अनुभवहरू पनि मसँग छन्। आज कतै पनि त्यस्तो स्थिति छैन। आज त्यस प्रकारको घेराबन्दीको स्थिति छैन। हामीसँग कोभिडको तुलनामा त्यस्तो कुनै विपत्ति पनि छैन। आज एकैचोटि मनसुनको बढी चापले गर्दा केही बाढी पहिरो, केही सडक पुलहरू भत्किने र त्यसबाट जनधनको क्षति हुने यस्ता कुराहरू भएका छन्। ती कुराहरू हाम्रो एउटा भौगोलिक स्थितिले पनि यस्ता कुराहरू रोक्न कठिनाइ भइरहेको, तर आगामी दिनमा यस्ता प्राकृतिक विपत्तिहरूको न्यूनीकरण कसरी गर्न सकिन्छ जस्ता कुराहरूलाई पनि ध्यान दिने। तपाईँहरू यस सरकारले सुशासन र विकासको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने सन्दर्भमा, विकासका कामलाई अगाडि बढाउने सम्बन्धमा र जनतालाई अप्ठ्यारो परेका बेला कठिनाइमा भएका जनतालाई हेर्ने कुरा, यो तिनटै पक्षमा सामाजिक क्षेत्र, विकासको क्षेत्र र शासन प्रशासनको क्षेत्र सबैतिर सकारात्मक देखिने गरी परिणाम आउने गरी काम गर्छ भन्ने कुरा विश्वस्त रहन म साथीहरूलाई